ल वरुण भाइलाई धेरै धेरै धन्यवाद। मुक्तिनाथमा आएर आज भद्रकालीको स्कुलका टिचर, मेरो छोराको मास्टर वरुण भाइलाई भेट्न पाएँ, त्यसले गर्दा खुसी लागेछ। अनि मामालाई पनि धेरै धेरै धन्यवाद। जय मुक्तिनाथ बाबा। अब मुक्तिनाथमा मामाले गर्दा तेस्रो पटक आउने मौका मिल्यो, त्यसले गर्दाखेरि मामालाई म जीवनभर अब यो पनि एउटा अवसर हो, अब नत्र भने कहाँ यो कल्पनै नगरेको ठाउँ आइयो। हेर्नुहोस् अब यो 108 धारा यस्तो रमाइलो हेर्नुहोस्, यहाँबाट हिमालले हामीलाई मुस्कुराहट दिइरहेछ। यस्तो वरिपरिबाट चाँदको लहर हाँसे झैँ हिमाल पनि त्यसरी हाँसेछ। अनि भाइ वरुण भाइ, तपाईँको मेरो छोरालाई केही भन्नु छ? नभन्नुहोस्, मेरो छोरा डाक्टर बन्यो अहिले प्रथम
अब डाक्टर बनेपछि अब म टिचिङमा भेट्न आउँछु।
ए टिचिङमा होइन, लुम्बिनी मेडिकल कलेजमा पढ्दैछ।
ए लुम्बिनीमा हो, लुम्बिनीतिर काम गर्दा म उता आउँला।
हो। ल ल, खुसी लाग्यो तपाईँले पनि यो खिचिदिनु भयो होइन। यो अब हामीले चाहिँ मुक्तिनाथको यसरी अब प्रत्यक्ष दर्शन गर्न पाइयो, यही हो ठुलो। अब फेरि भन्ने कुरो आउन सकिन्छ या सकिँदैन, उहाँ नुहाइराख्नु भएको छ हेर्नुहोस् त। यो 108 धारामा पवित्र यो हिमालबाट बगेर आएको हाम्रो यस्तै मन होस्, स्वच्छ सफा मन होस्, भित्र कुभावना आजबाट हटोस्। यो मुक्तिनाथ बाबाबाट मेरो चाहिँ यो मेरो मनको चाहना हो। ल्याउनु ल्याउनु पानी फेरि छर्नु। अनि अर्थ म केही भन्दिनँ, खोकी लागेको छ, यो खोकी पनि विषय भइदिए हुन्थ्यो। यति हो, जय होस्।